सुरु गरौँ है। मानव इतिहासकै सबैभन्दा पुरानो अनि सायद सबैभन्दा धेरै
धेरै बहस भएको विषय।
हो, धेरै बहस भएको एउटा प्रश्न छ क्या, के ईश्वरको अस्तित्व छ? आजको हाम्रो यस गहन विश्लेषणमा नि हामी यही विषयलाई अलि फरक र निकै गहिरो ढङ्गले हेर्दैछौँ।
हजुर।
हामीसँग आज एउटा निकै चाखलाग्दो स्रोत सामग्री छ। यो सन् 2026मा भुवनेश्वरमा आचार्य प्रशान्तले दिनुभएको एउटा प्रवचनको ट्रान्सक्रिप्ट हो। त्यहाँ Kalinga Institute of Industrial Technology अर्थात् KIIT का एकजना विद्यार्थी यादवेन्द्र त्रिपाठीले एउटा गहिरो प्रश्न सोधेका छन्।
एकदमै गहिरो प्रश्न।
हो नि। उनले प्रसिद्ध जर्मन दार्शनिक मार्टिन हाइडेगरको भनाइलाई जोड्दै एउटा कुरा उठाएका छन्। हाम्रा विश्वासहरू, हाम्रा मान्यताहरू र विशेष गरी ईश्वरप्रतिको हाम्रो आस्था कतै उधारो लिएको त होइन?
कतै हामीले अरूले भनिदिएकै भरमा पर्दालाई नै भित्ता त सम्झिरहेका छैनौँ भन्ने कुरा।
ठ्याक्कै। आजको हाम्रो मुख्य मिसन भनेको नि यही जटिल दार्शनिक कुरालाई एकदमै सरल भाषामा बुझ्नु हो। सूचनाको धेरै भारी नबोकाइकन अस्तित्व वा हुनु भन्ने कुराको चुरो पत्ता लगाउनु नै आजको हाम्रो लक्ष्य हो।
यो छलफल सुरु गर्नको लागि खासमा भन्नुपर्दा साँच्ची नै एकदमै राम्रो ठाउँ हो।
किनभने संसारभरि हजारौं वर्षदेखि मानिसहरू ईश्वर छ कि छैन भनेर लडिरहेका छन्। तर हामीले एकदमै कम मात्र यो सोच्ने गर्छौं कि हुनु अर्थात् कुनै पनि कुराको अस्तित्व हुनु भनेको वास्तवमा के हो?
भन्नाले कुनै कुरा छ भन्नुको अर्थ के हो?
हो नि, हामीले यो आधारभूत कुरालाई नबुझिकन सिधै ईश्वरको अस्तित्वको बारेमा बहस गर्नु भनेको त जग नै नखनिकन घरको छाना हाल्न खोज्नु जस्तै हो नि।
सही कुरा।
यो स्रोत सामग्रीले हामीलाई त्यही जगसम्म पुग्न र आफ्नै मान्यताहरूलाई प्रश्न गर्न मद्दत गर्छ।
ठिक छ, त्यसो भए त्यही जगबाटै कुरा सुरु गरौँ न त। स्रोत सामग्रीमा आचार्य प्रशान्तले दर्शन अर्थात् फिलोसफीलाई कसरी अथेर्याएका छन् भन्ने कुराबाट जाउँ।
हुन्छ। मेरो एउटा विचार हुन सक्छ, अर्को मान्छेको छुट्टै धारणा हुन सक्छ, तर त्यसलाई दर्शन भन्न मिल्दैन।
मिल्दैन। दर्शन भनेको त प्रमाण, प्रयोग र परीक्षणमा आधारित हुन्छ।
एकदम। यसलाई बुझाउन स्रोतमा एउटा माइकको निकै घतालाग्दो उदाहरण दिएको छ।
त्यो माइकको एनालोजी।
मानौ एउटा माइक छ। हामीलाई कसरी थाहा हुन्छ कि त्यो माइक त्यहाँ छ वा त्यसको अस्तित्व छ? किनकि हाम्रा इन्द्रियहरूले त्यसलाई थाहा पाउँछन्।
हाम्रा आँखाले?
हो, हाम्रा आँखाले त्यो माइकलाई देख्छन्, हातले छुन सक्छन्, अनि त्यो माइक हाम्रो केही काममा पनि आउँछ। यसले हाम्रो आवाजलाई ठूलो बनाइदिन्छ, हाम्रा चाहनाहरू पूरा गर्छ। जब हाम्रा इन्द्रियहरूले त्यसलाई प्रमाणित गर्छन् र हाम्रो मनले त्यसलाई एउटा आकार दिन्छ, तब मात्र हामी भन्छौँ, ल माइक छ।
हो, यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने नि, माइकको अस्तित्व प्रमाणित गर्ने काम हाम्रा इन्द्रियहरूले गरिरहेका छन्। यसलाई अलिकति फराकिलो नजरले हेर्ने हो भने यहाँ एउटा तहगत संरचना वा हाइरार्की देखिन्छ क्या। कुनै पनि वस्तु, जस्तै त्यो माइक, अस्तित्वमा छ भनेर प्रमाणित गर्न हाम्रा इन्द्रियहरू नभई हुँदैन।
इन्द्रियले पास गर्नुपर्छ।
ठ्याक्कै। इन्द्रियहरूले पास गरे भने मात्र त्यो वस्तु त्यहाँ हुन्छ। मानौ हाम्रा आँखाले देख्न छाडे, कानले सुन्न छाडे र हातले छुन पनि सकेन भने त्यो माइक हाम्रो लागि अस्तित्वमा रहँदैन। यसको अर्थ के हो भने माइकभन्दा माथि हाम्रा इन्द्रियहरू छन्। अब सोचौँ त, ती इन्द्रियहरूलाई कसले चलाउँछ?
पक्कै पनि मनले।
हो, अनि त्यो मनको मालिक को हो त? त्यो भनेको म, अर्थात् हाम्रो आफ्नै अहंकार हो।
ए, भनेपछि
यसको सिधा अर्थ के निस्कन्छ भने हामीले जुन कुरालाई पनि छ भन्छौँ नि, त्यो केवल हाम्रा इन्द्रिय, हाम्रो मन र अन्त्यमा हाम्रो म भन्ने भावको दास वा नोकर मात्र हो।
बाफरे!
कुनै पनि कुरालाई हामी त्यतिबेला मात्र छ भन्न सक्छौँ जब त्यो हामीभन्दा तल हुन्छ र हाम्रो इन्द्रियको नियन्त्रणमा आउँछ।
एकछिन पर्खनुहोस् है, यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस् न।
जो मानिसहरूले एकदमै श्रद्धाले ईश्वर छ भन्छन् नि, उनीहरूले पक्कै पनि ईश्वरलाई आफ्नो नोकर वा इन्द्रियको दास बनाउन खोजेका त होइनन् नि?
पक्कै होइनन्।
उनीहरू त आफूभन्दा माथिको कुनै परम शक्तिलाई सम्मान गर्न वा स्वीकार गर्न खोजिरहेका हुन्छन् नि त। कसैले भगवान हुनुहुन्छ भन्दा त्यो कसरी भगवानलाई दास बनाएको हुन्छ र? मनसाय त पक्कै पनि सानो बनाउने हुँदैन।
सुन्दाखेरि यो तर्क एकदमै सही लाग्छ। मानिसहरूको मनसाय त पक्कै पनि ईश्वरलाई सानो देखाउने हुँदैन। तर दार्शनिक रूपमा हेर्दा यहाँ एउटा ठूलो गल्ती भइरहेको हुन्छ।
कस्तो गल्ती?
जसलाई दर्शनको भाषामा क्याटेगोरी एरर वा श्रेणीगत गल्ती भनिन्छ। मनसाय जेसुकै भए पनि जब हामी कुनै कुरा छ भन्छौँ, हामीले अन्जानमै त्यसलाई वस्तु वा अब्जेक्ट बनाइरहेका हुन्छौँ क्या।
अब्जेक्ट बनाइरहेका हुन्छौँ।
हो, किनकि हाम्रो भाषा र बुझाइको सीमितता नै त्यस्तै छ। छ भन्नका लागि त्यो कुरा हाम्रो अनुभवको दायराभित्र आउनै पर्छ।
यो क्याटेगोरी एरर भन्ने कुरालाई अझै सरल भाषामा बुझाउन, यो भनेको कस्तो खालको गल्ती हो?
स्रोत सामग्रीमा यसलाई बुझाउन एकदमै रमाइलो उदाहरण दिएको छ। मानौ कसैले आएर सोध्यो, बासनाको रङ कस्तो हुन्छ वा सेतो प्रकाशको गन्ध कस्तो हुन्छ? यो प्रश्न सुन्दा कस्तो लाग्छ?
त्यो त पुरै अर्थहीन सुनिन्छ। बासनाको पनि कतै रङ हुन्छ र? त्यो त छुट्टै कुरा भो भयो त।
ठ्याक्कै। अनि त्यसमाथि दुईजना मानिसहरू आएर होइन, बासनाको रङ रातो हुन्छ र अर्कोले होइन, कालो हुन्छ भनेर झगडा गर्न थाल्यो भने त्यो कति हास्यास्पद होला।
त्यो त पागलपन जस्तै भयो।
हो, ईश्वरको विषयमा हुने आस्तिक र नास्तिक बीचको बहस पनि स्रोतका अनुसार ठ्याक्कै यस्तै हास्यास्पद छ। हुनु र नहुनु भन्ने कुरा भौतिक वस्तुहरूमा मात्र लागू हुन्छ।
ओहो।
जसलाई हामीले छ वा छैन भन्छौँ, त्यसलाई हामीले वस्तुकरण अर्थात् अब्जेक्टिफाई गरिसकेका हुन्छौँ। ईश्वर भनेको त परम हो, सबैभन्दा उच्च। त्यसैले ईश्वर छ भन्नु पनि गल्ती हो र छैन भन्नु पनि त्यत्तिकै ठूलो गल्ती हो।
एकातिर हामी ईश्वर भनेको सबैभन्दा माथिको शक्ति हो भन्छौँ, अनि फेरि ईश्वर छ भनेर प्रमाणित गर्न खोज्दा चाहिँ आफ्नै इन्द्रियको भर पर्छौँ। यो त साँच्चै नै अचम्मको विरोधाभास पो रहेछ त।
एकदमै ठूलो विरोधाभास।
यही कुरालाई प्रष्ट पार्न स्रोतमा सन्त कबीरको एउटा निकै गहिरो भनाइ पनि राखिएको छ नि। कबीर भन्छन्, भनौ भने हुनुहुन्न, नभनौ भने भन्न सकिँदैन।
है, कहूँ तो है नहीं और नहीं कहाँ न जाए।
हो, कबीरको यो भनाइले स्रोत सामग्रीको मुख्य तर्कलाई एकदमै सटिक रूपमा बोक्छ। यदि कसैले आफूलाई आस्तिक भन्छ र ईश्वर छ भन्छ भने उसले पनि ईश्वरलाई आफ्नो मनको कल्पना र इन्द्रियको दायरामा ल्याएर सानो बनाइरहेको छ।
अनि नास्तिकले नि?
अर्कोतर्फ जसले आफूलाई नास्तिक भन्छ र वैज्ञानिक प्रमाण खोज्दै ईश्वर छैन भन्छ, उसले पनि सत्यलाई त्यही इन्द्रियकै तराजुमा जोखेर गल्ती गरिरहेको छ।
भनेपछि दुवै पक्ष उस्तै हुन्। हो नि, दुवै पक्षले सत्यलाई एउटा वस्तु बनाउने गल्ती गरिरहेका छन्। स्रोतले के भन्छ भने परम सत्यको अगाडि त केवल मौनता र समर्पण मात्र सही विकल्प हो। हामी यति हिम्मत गर्दैनौँ कि ईश्वर छ भनौँ र यति हिम्मत पनि गर्दैनौँ कि ईश्वर छैन भनौँ।
क्या गहिरो कुरा! अब यहाँनिर मलाई सुरुमा हामीले कुरा गरेको त्यो विद्यार्थीको प्रश्न र दार्शनिक हाइडेगरको उधारो विश्वास भन्ने कुरा याद आयो।
Borrowed beliefs.
हो, हामीले ईश्वरको बारेमा जे जति सोच्छौँ त्यो सबै कतैबाट सुनेर वा पढेर उधारो लिएको विचार पो रहेछ त। अनि जब हामी कुनै कुरालाई नाम दिन्छौँ तब हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा त झनै रोचक छ। मैले स्रोतमा भएको त्यो टुटु पेयर भन्ने मानसिक प्रयोग आफै गरेर हेरेको थिएँ नि।
ए हो र? अनि त्यो सुन्दा कस्तो अनुभव भयो त?
साँच्चै भन्नुपर्दा मलाई एकदमै अनौठो लाग्यो। आचार्य प्रशान्तले त्यहाँ टुटु पेयर भन्ने एउटा अर्थहीन शब्द बोल्नुहुन्छ।
जस्तो कुनै अर्थ नै छैन।
अलिकति पनि छैन। यो कुनै भाषाको शब्द होइन। तर मैले त्यो शब्द सुन्ने बित्तिकै मेरो दिमागले जबरजस्ती केही न केही चित्र बनाउन खोजिहाल्यो क्या।
कस्तो चित्र?
कहिले दुईटा जुत्ताको जोर जस्तो, कहिले कुनै नयाँ फलफूल जस्तो। हाम्रो दिमागले नाम सुन्ने बित्तिकै कुनै न कुनै रूप वा कथा बनाउन थालिहाल्दो रहेछ। नाम दिएर कल्पना नगर्नु त असम्भव जस्तै पो रहेछ।
एकदमै सही कुरा उठाउनुभयो। यो प्रयोगले के देखाउँछ भने जब हामी परम सत्य वा ईश्वरलाई कुनै नाम दिन्छौँ, त्यो हाम्रो सबैभन्दा ठूलो भूल हुन पुग्छ।
नाम दिने बित्तिकै वस्तु बन्छ।
हो, किनकि नाम दिने बित्तिकै हामीले त्यसलाई रूप, रङ, आकार र कथा दिन्छौँ अनि त्यो एउटा अब्जेक्ट वा बाहिरी वस्तु बन्न पुग्छ। हामीले हाइडेगरको कुरा गर्यौँ नि, हाम्रा विश्वासहरू कसरी उधारो हुन्छन् भनेर।
हजुर।
जब हामीले ईश्वरलाई एउटा नाम दिन्छौँ, त्यो नाम हामीले समाजबाट, परम्पराबाट उधारो लिएका हुन्छौँ अनि त्यो उधारो नाममाथि हाम्रो दिमागले आफै चित्रहरू कोर्न थाल्छ।
सायद त्यही भएर होला नि उपनिषदहरूमा परम सत्यलाई कुनै ठ्याक्कै नाम दिएको छैन।
बिल्कुल, हाम्रा आँखाहरूले सत्यलाई देख्न सक्दैनन् किनकि सत्य त आँखाहरूलाई पनि देख्ने शक्ति हो नि त। हाम्रो बोलीले त्यसको वर्णन गर्न सक्दैन, मनले कल्पना गर्न सक्दैन। त्यसैले उपनिषदहरूमा यसलाई नाम दिनुको सट्टा महावाक्यको प्रयोग गरिएको छ। सत्यलाई केवल तत् अर्थात् त्यो मात्र भनिएको छ। अझ चाखलाग्दो कुरा त के छ भने कुरा त्यतिमै रोकिँदैन, तत् त्वम असि भनिएको छ।
यो तत्त्वमसि भन्ने संस्कृत वाक्य सुन्दा निकै भारी लाग्छ। दर्शनशास्त्र नपढेको सामान्य मानिसको लागि यसलाई कसरी सरल रूपमा बुझाउन सकिन्छ होला?
यसको शाब्दिक अर्थ हुन्छ, त्यो सत्य र तिमी फरक छैनौ, तिमी त्यही हौ।
ए।
तर यसलाई यसरी बुझौँ। मानौ समुद्रमा एउटा छाल उठिरहेको छ। त्यो छालले आफूलाई समुद्रभन्दा छुट्टै एउटा सानो अस्तित्व ठानिरहेको हुन्छ क्या।
आफूलाई सानो सम्झिन्छ।
हो, उसले चारैतिर हेर्छ र विशाल समुद्र देखेर डराउँछ वा समुद्रलाई आफूभन्दा छुट्टै कुनै महान शक्ति मानेर पुज्न थाल्छ। तर जब त्यो छालले राम्रोसँग बुझ्छ, उसलाई थाहा हुन्छ कि ऊ पानी बाहेक अरू केही होइन।
ऊ आफै समुद्र हो।
एकदम, ऊ त आफै त्यो विशाल समुद्र हो। तत्त्वम असिले भनेको पनि यही हो। यदि सत्य हामीभन्दा बाहिरको कुनै वस्तु हो भने हामी सब्जेक्ट अर्थात् हेर्ने मान्छे हुन्छौँ र त्यो अब्जेक्ट अर्थात् हेरिने वस्तु हुन्छ।
तर सत्य कुनै बाहिरी वस्तु होइन।
होइन, यो त हाम्रो आफ्नै केन्द्र हो।
ओहो, त्यो छाल र समुद्रको उदाहरणले कुरा एकदमै छर्लङ्ग पारिदियो। आफूलाई छुट्टै मानेर बाहिर खोज्नु नै अज्ञानता रहेछ।
हो नि।
अनि यही कुरामा टेकेर स्रोतले हामीले सानैदेखि सुन्दै आएको एउटा निकै लोकप्रिय कथालाई पनि खण्डन गरेको छ नि। त्यो कथा हो, आकाशमा कतै कोही बसेको छ जसले यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि गरेको हो भन्ने कुरा।
हो, स्रोतका अनुसार यो केवल एउटा बाल्यकालीन र अपरिपक्व सोचाइ हो। जब हामी सत्यलाई कुनै नाम दिन्छौँ र त्यसलाई सृष्टिकर्ताको रूपमा बाहिर आकाशमा राख्छौँ, हामीले फेरि पनि सत्यलाई वस्तुकरण नै गरिरहेका हुन्छौँ।
हामीले त्यसलाई टाढा पुर्याइदिन्छौँ।
एकदम, हामीले आफैबाट त्यसलाई टाढा गरिरहेका हुन्छौँ, जबकि परम सत्य त सबैभन्दा नजिक आफ्नै भित्र पो हुनुपर्ने हो त।
त्यसैले त स्रोतमा आचार्य प्रशान्तले एउटा निकै सुन्दर कुरा भन्नुभएको छ। मानिसहरू प्राय ईश्वर सत्य हो अर्थात् गड is truth भन्छन्, तर यो गलत हो रे। किनकि यसले ईश्वरलाई हाम्रो एउटा अब्जेक्ट मान्छ जसलाई हामी सत्य भनेर प्रमाणित गर्न खोज्दैछौँ। यसको सट्टा सत्य नै ईश्वर हो वा ट्रुथ is God भन्नुपर्छ। हाम्रो जीवनमा जे सत्य हो त्यही नै परम हो नि त।
यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। तर दर्शनको यो तहमा पुगेपछि नि एउटा अर्को ठूलो प्रश्न पनि आउँछ।
म त्यही सोध्न लाग्दै थिएँ। धेरै मानिसहरूको मनमा आउने एउटा साधारण तर बलियो तर्क छ क्या। उनीहरू भन्छन्, म यहाँ छु, यो विशाल ब्रह्माण्ड छ, यहाँ रुख बिरुवा छन्, ग्रहहरू घुमिरहेका छन्। केही न केही कुरा त निरन्तर चलिरहेकै छ नि। यदि यी सबै कुरा छन् भने यी सबैलाई बनाउने कोही त पक्कै होला। यो घडी छ भने घडी बनाउने मान्छे पनि होला भन्ने तर्क सुन्दा त एकदमै व्यवहारिक र सही जस्तो लाग्छ नि, होइन र?
सामान्य रूपमा हेर्दा यो तर्क काट्न नसकिने जस्तो लाग्छ, तर गम्भीर दर्शनले यो तर्कलाई जरैदेखि हल्लाइदिन्छ।
कसरी?
जब कोही भन्छ म छु, त्यसैले मलाई बनाउने कोही हुनुपर्छ, तब दर्शनले उल्टै एउटा कडा प्रश्न सोध्छ, तिमी छौ भनेर तिमीलाई कसरी थाहा भयो?
यो त अलिकति अचम्मको प्रश्न भयो। म छु भनेर त मलाई थाहा भइहाल्छ नि, म हिँडिरहेको छु, बोलिरहेको छु।
केही त कुरा हो। स्रोतले यसलाई यसरी प्रश्न पार्छ कि हाम्रो आफ्नै अस्तित्व अर्थात् म छु भन्ने कुरा पनि हाम्रै इन्द्रियहरूले नै प्रमाणित गरिरहेका छन् नि।
ए, त्यो माइक जस्तै?
हो, माइक जस्तै। हामीले आफ्नो शरीर देख्न सक्छौँ, आफ्नो आवाज सुन्न सक्छौँ, मानिसहरूले हामीलाई छोएको महसुस गर्न सक्छौँ, त्यसैले हामी म छु भन्छौँ। एकछिन कल्पना गरौँ त, हामी ऐनाको अगाडि उभियौँ तर हाम्रो प्रतिबिम्ब देखिएन। हामीले बोलेको आवाज हामी आफैले वा अरू कसैले पनि सुन्न सकेनौँ, हामीलाई कसैले छुन सकेन र हामीले पनि केही कुराको स्पर्श महसुस गर्न सकेनौँ भने के त्यति बेला हाम्रो अस्तित्व रहन्छ त?
बाफरे, त्यसरी सोच्दा त साँच्चै नै म छु भन्ने कुरा त हराएर जान्छ। हाम्रो अस्तित्व त पुरै इन्द्रियहरूको डाटामा पो अडेको रहेछ।
हो, यसको अर्थ के हो भने हामी आफै पनि आफ्ना इन्द्रियहरूका अब्जेक्ट मात्र हौँ क्या।
हामी आफै अब्जेक्ट हौँ।
एकदम। म छु भन्नु कुनै अन्तिम सत्य होइन।
यो त केवल हाम्रो अहंकारको उपज मात्र हो। जब हामीले आफ्नै अस्तित्वलाई अन्तिम सत्य मान्छौं, तब हामीलाई लाग्छ कि हामीलाई बनाउने पनि कोही हुनुपर्छ।
सही कुरा।
तर जब हामी बुझ्छौं कि हामी आफै पनि एउटा निरन्तर चलिरहेको प्रक्रिया वा इन्द्रियहरूको खेल मात्र हौं, तब त्यो बाहिरी सृष्टिकर्ताको आवश्यकता नै पर्दैन नि। सत्य भनेको त यो हेर्ने मान्छे र हेरिने वस्तुको खेल जुन आधारमा चलिरहेको छ, त्यो आधार पो हो त।
सुन्दा यो दर्शन एकदमै गहिरो र सैद्धान्तिक जस्तो लाग्न सक्छ, तर स्रोत सामग्रीले यसको व्यावहारिक पाटोलाई पनि एकदमै जोड दिएको छ नि त।
हो नि।
यसको अन्त्यतिर जगत नाम गरेका एकजना श्रोताको अनुभव राखिएको छ। जगतको कथाले दर्शन भनेको किताबमा पढ्ने कुरा मात्र होइन रहेछ भन्ने कुरालाई राम्ररी देखाउँछ।
जगतको अनुभवले स्रोत सामग्रीको मुख्य तर्कलाई कसरी पुष्टि गर्छ भन्ने कुरा साँच्चै नै रोचक छ।
हो। स्रोतका अनुसार जगतले 1.5 वर्षसम्म यस्तै गम्भीर दार्शनिक कुराहरू सुने। उनी गीता समागम जस्तो समुदायमा जोडिए, जहाँ उनीहरू हरेक दिन परीक्षा दिएर आफ्नो आत्ममूल्याङ्कन गर्थे। जगतले आफ्नो अनुभव सुनाउँदै भनेका छन् कि जब उनले यी कुराहरू बुझ्दै गए, उनको जीवनबाट डर, मञ्चमा बोल्न लाग्ने त्रास र क्रोध पूर्ण रूपमा हराएर गयो। पहिले उनी मानिसहरूको अगाडि बोल्न डराउँथे। आफ्नो कुरा राख्न नसक्दा भित्रभित्रै गुम्सिएर रिस उठ्थ्यो रे।
अनि त्यो दर्शनले उहाँको डर र रिस कसरी हरायो त?
स्रोतले दाबी गरे अनुसार नि, जब जगतले यो बुझे कि म भन्ने कुरा नै एउटा भ्रम हो र अरू मानिसहरू पनि त्यस्तै हुन्, तब त्यो डर आफै बिलाएर गयो।
गजब।
आफूलाई जोगाउनु पर्ने, अरूभन्दा राम्रो देखिनुपर्ने त्यो सानो अहंकार नै नभएपछि डराउनु पर्ने कारणै के रह्यो र? जगतको यो कथाले स्रोतको त्यो भनाइलाई बलियो समर्थन गर्छ कि यो प्रकारको दर्शन भनेको चिया पसलमा गरिने खाली गफ मात्र होइन। यो त मानिसले आफ्नो दैनिक जीवनमा भोग्ने डर, चिन्ता र रिसलाई व्यवस्थापन गर्ने एउटा व्यावहारिक तरिका पो रहेछ।
यहाँनिर जोड्नै पर्ने कुरा के हो भने क्रोध र डर जहिले पनि म र अरू बीचको दूरीबाट उत्पन्न हुन्छन् क्या।
आफूलाई छुट्टै मान्दा।
हो, आफूलाई एउटा छुट्टै र सानो वस्तु मान्दा नै असुरक्षाको भावना आउँछ। तर जब कोही त्यो तत्त्वम असि अर्थात् आफू नै त्यो परम सत्यको अंश हो भन्ने महसुसमा पुग्छ, त्यो छालले आफूलाई समुद्र हो भनेर चिन्छ, तब त्यो दूरी नै भ्रम रहेछ भन्ने बुझिन्छ।
अनि जहाँ दूरी छैन त्यहाँ डर हुँदैन।
ठ्याक्कै। अनि जहाँ दूरी छैन त्यहाँ द्वन्द्व र डरको कुनै ठाउँ नै रहँदैन नि।
आजको यस गहन विश्लेषणबाट हामीले निकै महत्त्वपूर्ण कुराहरूमा छलफल गर्यौं। ईश्वरलाई बाहिर आकाशमा खोज्नु वा हाम्रा सीमित इन्द्रियहरू र मनको दायराभित्र ल्याएर प्रमाणित गर्न खोज्नु भनेको दार्शनिक रूपमा एउटा क्याटेगोरी एरर रहेछ।
एकदम।
हामीले ईश्वरलाई वस्तुकरण गर्नबाट जोगिनुपर्छ। आस्तिक भएर छ भन्नु वा नास्तिक भएर छैन भन्नु दुवैले सत्यलाई सीमित बनाउँदो रहेछ। सत्य भनेको त हाम्रै भित्री यथार्थ पो हो त। स्रोत सामग्रीले हामीलाई यही कुरा बुझाउन खोजेको छ कि जब हामी यो कुरालाई गहिराईबाट बुझ्छौं र सत्य नै ईश्वर हो भन्ने निष्कर्षमा पुग्छौं, तब मात्र सायद हामी आफ्ना डर र चिन्ताहरूबाट मुक्त हुन सक्छौं।
आजको यो छलफलको अन्त्यमा स्रोत सामग्रीकै विचारमा आधारित एउटा गहिरो प्रश्न छोड्न सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
पक्कै पनि।
हामीले अनुभव गर्ने हरेक कुरा, हाम्रो यो विशाल ब्रह्माण्ड, हाम्रा दैनिक जीवनका साना ठूला समस्याहरू र यहाँसम्म कि म भन्ने हाम्रो आफ्नै गहिरो पहिचान, यदि यी सबै कुराहरू केवल हाम्रा इन्द्रियहरूले देखाएको एउटा चित्र मात्र हुन् भने दैनिक जीवनमा लिइने तनाव र दौडधुपको वास्तविक अर्थ के छ त? यदि मानिस आफूले सोचे जस्तो यो संसारमा फसेको छुट्टै र एक्लो वस्तु होइन रहेछ भने भोलि बिहान उठ्दा यो संसारलाई हेर्ने नजरिया कति स्वतन्त्र र कति शान्त होला? यो एउटा यस्तो प्रश्न हो जसले कसैलाई पनि आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण बदल्न बाध्य बनाउँछ।